2900को सङ्ख्यामा कुखुराका चल्लाहरू मरेका छन् र हामी यज्ञ विक्रम थापाको फार्ममा आएका छौँ। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 8 को जितपुर भन्ने ठाउँमा उहाँहरूको फार्म छ र यो चल्ला राखेको ठाउँमा यति धेरै क्षति पुगेको छ। र हाम्रो जोड के हो भने धेरै मानिसहरू, धेरै दाजुभाइ दिदीबहिनीहरूले कुखुरामा लगानी गर्नुहुन्छ र थोरै असावधानी भनौँ अथवा थोरै दुर्घटनाको कारणले पनि क्षति हुनसक्छ। यो बिजुलीको तार सर्ट भएर यस्तो भएको हो कि भन्ने अनुमान उहाँहरूको रहेको छ। हामी यो फार्मको सञ्चालक यज्ञ विक्रम थापासँग कुराकानी गर्दैछौँ। नमस्ते दाइ।
नमस्ते।
हजुर, कति बजेको घटना यो?
यो 12 बजी हामीले थाहा पाएको, हामीले राति 12 बजी थाहा पाएको।
राति है? ए, 2900 कुखुरा थिए।
2900।
कस्तो प्रजातिको थियो यो?
यो कप 500।
ए, भनेको चाहिँ कति?
ब्रोइलरको चल्ला निकाल्ने माउ प्यारेन्ट हो, माउ।
हजुर, ए माउ प्यारेन्ट भयो है। अनि भनेको यसको चाहिँ कति समयको थियो त यो?
2 महिना, यो कार्तिक 3 गतेको हो, भनेपछि अहिलेको करिब 2 महिनाको हो।
हजुर, 2 महिनाको भए। हजुर, त्यो हुँदाखेरि अब जुन तपाईँहरूले राति थाहा पाउनुभयो, कसरी आगो लाग्यो?
अब यो बत्तीको सर्किटले हो कि हो, अरू त अरू कारणले लाग्ने यहाँ कुनै उपाय नै छैन।
हजुर
बत्तीको तारहरू मुसाले चाहिँ काटेर त्यो सर्ट भएर हुन सक्छ भन्ने खालको हामीले अनुमान गरेको
हजुर, तपाईँहरूले थाहा पाइसकेपछि बचाउन सक्नु भएन यहाँ?
हो। सकिएन, वार त आयो, सकिएन।
ए, किन छानो परालको रहेछ होइन?
त्यो भयो। हामीले यो चल्लाको ब्रुडिङ गर्ने बेला यो के भन्छ हिट मेन्टेन गर्नलाई यसको टेम्परेचर चाहिँ एकदम लेभलमा राख्नको लागि यो चुपमा चाहिँ हामीले सधैँ 2 महिना 2.5 महिनासम्म यही टहरामा हामीले चाहिँ हुर्काएर अनि अर्को हाम्रो पछाडिको टहराहरूमा हामी सिफ्ट गरेर लिएर जाने गरेको थियो।
हजुर हजुर,
अब अहिलेको विडम्बना, अब यस्तो खालको परिस्थिति होला भन्ने हामीले सोचेको पनि थिएन, नभएको अकल्पनीय कुरा भयो।
क्षति भयो। जस्तो दाइ, यो तपाईँहरूको यहाँ कुनै हिटर बाल्ने अथवा कुनै त्यस्तो कोही आगो?
हाम्रो हिटर बाल्दैनौँ हामी, त्यो भुसको भुकारी बाल्छौँ।
ए,
भुसको भुकारी चाहिँ एकदम त्यो सेफ्टी हुन्छ, तलपट्टिबाट हामीले लगाएको हुन्छ, त्यस कारणले त्यस्तो आगो जानेवाला चान्स हुँदैन।
आगो जाने गर्ने। ए ए, त्यसले गर्दा आगो लागि भएको होइन?
त्यो आगो होइन। हामी 6 वर्ष भनौँ न, लगभग 6 वर्षको उसमा गरेका छौँ, अहिलेसम्म यस्तो खालको घटनाहरू घटेको थाहा थिएन।
के कारणले हुनसक्छ त? तार सर्ट भएर, बिजुली सर्ट भएर
त्यस्तै होला भन्ने अनुमान गर्छौँ।
भनेपछि हजुरहरूले 6 वर्ष भयो।
6 वर्ष, हाम्रो फागुनमा 6 वर्ष पुरा भएर 7 वर्ष लाग्छ।
हजुर हजुर, यसमा सञ्चालक तपाईँहरू दुईजना?
हामी दुईजना।
ए, कति जतिको लगानी छ दाइ?
हाम्रो यो 6 करोड जतिको लगानी छ।
6 करोड छ है। अब त्यसमा म आउँछु। अहिले क्षति कति अनुमान गर्नुभएको छ?
अहिलेको क्षति हाम्रो यो चल्ला यो सबै कुरो गर्दाखेरि 50 लाखको हाराहारीमा होला।
क्षति भयो है। तपाईँको यहाँ स्टाफहरू हुनुहुन्थ्यो होला थाहा पाउने अथवा हुन त अब त्यो आगलागी सुरु भइसकेपछि होइन, खबर ढिलो प्राप्त भएर यति धेरै क्षति भयो कि अथवा के भयो, के कारणले?
अब हामीले थाहा पाउँदाखेरि आधी जस्तो बलिसकेको थियो,
ए हजुर हजुर, त्यो हिसाबमा जोगाउने चान्स भएन।
जो चान्स कम
जे होस् तपाईँहरूको पल्लो टहरो जोगिएछ है।
जोगियो। हजुर,
6 करोडमा कुखुरा पाल्ने भनेपछि एउटा ठुलै हिम्मत हो होइन। एक हिसाबले मान्छेहरूले सानसानो लगानीबाट 2-4 लाखबाटै सुरु गर्छन् नि होइन। तपाईँहरूले एउटा अलिकति ठुलै योजनाका साथमा अगाडि बढाउनु भएको छ। कसरी सुरु गर्नुभयो सुरुमा, आफ्नै पैसाबाट अथवा लोन लिएर?
हामीले सुरुमा आफैले अलिअलि गरेर चाहिँ सुरु गरेको हो। अहिले पछि चाहिँ हामी ब्याङ्क लोनहरू छ हाम्रो, ब्याङ्क वाणिज्य ब्याङ्कसित हामी आबद्ध भएर काम गरेका छौँ।
ए ए हजुर, 6 वर्षको दौरानमा यो पहिलो घटना यस्तो भयो।
पहिलो घटना।
हजुर, त्यो हुँदाखेरि तपाईँहरूले जुन लगानीको हिसाबमा जुन यहाँ काम गर्नुभयो, यहाँबाट कुखुरा कहाँ कहाँ सप्लाई गर्नुहुन्थ्यो?
हामीको चल्ला हामी कहाँ यहीँ उत्पादन हुन्छ, चल्ला उत्पादन भएको हामी कहाँ त्रिशुली जान्छ, तराईतिर पनि जान्छ होइन, डिमान्ड अनुसार। हामी कहाँ भएका हामी चल्ला सप्लाई गर्छ, हामी कुखुरा सप्लाई गर्ने होइन कि हामी चल्ला बनाउने हो, चल्ला बेच्ने।
ए, चल्ला सप्लाई गर्नु। ए ए ए ए ए ए, तपाईँको पल्लो टहरामा पनि चल्लै हो?
हामी कहाँ सबै त्यो माउ कुखुरा छ, त्यसले अन्डा पार्छ, अन्डालाई पारिसकेपछि हाम्रो ह्याचरी छ यहाँ माथि, अनि ह्याचरीमा अन्डा निकालेर अनि अन्डाबाट चल्ला निकालेर हामी चल्ला बेच्ने हो।
ए, आफ्नै ह्याचरी छ। ए, माउ कति छ सङ्ख्या?
हामी कहाँ माउ सङ्ख्या अहिले 7000 जति छ।
त्यत्रो छ है।
7000, यो 2-3 हजार थियो भने 10,000 जति थियो, यो 2000 गयो,
ए, त्यही त है।
3000 गयो।
ओहो, त्यही 7000 कुखुराले पारेको अन्डाबाट ह्याचरी मार्फत तपाईँहरू चल्ला कुराउनुहुन्थ्यो।
चल्ला निकाल्ने हजुर,
ए, त्यो हिसाबमा अहिलेको यो लटको चल्ला सखाप भयो हो।
सखाप भयो।
भनेपछि तपाईँहरूको अब कति समय लाग्छ यो चल्ला फेरि उ गर्नलाई?
अब यो समय लाग्छ, टाइम लाग्छ, 2-4 महिना टाइम लाग्छ।
2-4 महिना, 4-5 महिना होइन?
अब यो चल्ला
अहिले अन्डाको क्रममा होला।
अब अहिले भएको अन्डाको काम हुन्छ, हाम्रो एउटा सेड्युल हुन्छ, यति यति चाहिँ महिनामा यो प्यारेन्ट कुखुरा राख्ने, त्यसले यसरी यसरी चल्ला निकाल्ने भन्ने खालको हाम्रो एउटा ऊ हुन्छ।
हजुर।
अब त्यसले गर्दाखेरि यो कारणले गर्दाखेरि त्यसलाई अलिकति असर गर्छ, 2-4 महिना डिले हुन्छ हामी।
ए ढिलो हुने भयो। त्यो हिसाबमा विभिन्न ठाउँबाट डिमान्ड आएको थियो होला, डिमान्डको हिसाबमा सप्लाई गर्न समस्या भयो, समस्या भयो।
समस्या पर्छ, समस्या पर्छ।
र अर्को कुरो दाइ, यसमा केही तपाईँहरूको इन्सुरेन्स त्यस्तो केही थियो कि?
इन्सुरेन्स छ, हजुर इन्सुरेन्स छ।
हजुर
अब इन्सुरेन्सले के गर्छ?
हजुर हजुर। एउटा कृषक जो यत्रो भिजन लिएर भनौँ, एक किसिमको आँट लिएर 6 करोडसम्म कुखुराकै लागि लगानी गर्नुभयो, अहिले तपाईँको मनोबल कहाँनिर छ, कस्तो यसले कस्तो असर गरेको छ तपाईँलाई?
अब यो एक्सिडेन्ट हो होइन, एक्सिडेन्ट त सोचेर एक्सिडेन्ट हुँदैन होइन, नसोचेको कुरो उसमा चाहिँ अलिकति मनमा खल्लो त भइहाल्छ नि।
हो
आफूले गरेको चिज नाफा भए पनि नोक्सान भए पनि सकुशल भयो भने राम्रो हुन्छ होइन।
हो, केही शिक्षा दियो नि यसले होइन?
कहिले रेटले गर्दाखेरि नाफा होला, कहिले रेटले चाहिँ रेट तल हुँदाखेरि नोक्सान पर्ला, तर पनि आफूसित जीवित चिज आफ्नो सामान हुँदाखेरि त्यसमा गर्व हुन्छ। अब यो गर्व गर्नलाई अलिकति फिलिङ्स चाहिँ डाउन हुन्छ।
डाउन है, डाउन भयो। मैले तपाईँसँग यो अन्तर्वार्ता किनभने एउटा यो टहरो जल्यो, यति कुखुराहरू मरे भन्ने मात्रै एउटा समाचार होइन, होइन, समाचार त हो कि, तर पनि ठुलो समाचार के हो भने धेरै मानिसहरू, धेरै युवाहरू जो विदेशमा गएर फर्केकाहरू छन् अथवा यहीँ स्वदेशमा पनि लोन लिएर 2-4 लाखबाट केही कुखुराबाट सुरु गर्नेहरू धेरै दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि एउटा टिप्स लिन आएको म। तपाईँले यत्रो क्षति तपाईँले बेहोर्नुभयो, तैपनि के सुझाव दिनुहुन्छ, कसरी चाहिँ जोगाउनु पर्दो रहेछ चल्ला, के तपाईँहरूको असावधानीको कारण यो भयो त?
अब यो असावधानी त नभनौँ, अब यसलाई एक्सिडेन्टली भन्नुपर्छ।
हजुर
अब कतिपय कुराहरू गर्दै जाँदाखेरि सिक्दै जाने हो होइन, मान्छेले सिक्नलाई चाहिँ एकदम अन्तिम अवस्थामा पनि सिकिसकेका हुँदैन होइन।
हजुर
अब यसबाट पनि हामीले केही पाठ चाहिँ सिक्यौँ, यसबाट पनि केही पाठ सिक्यौँ।
हजुर
अब अलिकति केही सेफ्टी हुनुपर्दो रहेछ भन्ने खालको कुरो हामीले सिक्यौँ, त्यो कुरोहरू चाहिँ।
हजुर। यस्तो फार्महरूमा चाहिँ जस्तो त्यो तार कसरी जडान गर्नुभएको थियो र भनेको मतलब मैले अरू कृषक दाजुभाइहरूको लागि टिप्स होस् भनेर जसले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ होइन, बिजुलीको तार सर्ट भयो होइन भनिसकेपछि कसरी चाहिँ राख्नु पर्ला त्यसो भए, अब कसरी चाहिँ?
अब यसको लागि त सबै चाहिँ एकदम पाइपिङ सिस्टम, अब त फायर प्रुफ पाइपहरू हुन्छ, फायर प्रुफ पाइपहरू युज गरेर गर्दा राम्रो देखियो हामीले, किनभने पोलिथिन पाइपहरू पनि मुसाले काट्दो रहेछ होइन।
हजुर
अनि त्यो वायरको चाहिँ कप्पर वायरको बाहिरपट्टि पनि मुसाले सबै छिल्याउने काम गर्दो रहेछ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ के गर्छ भने त्यो एक आपसमा टच हुन त्यसबाट चाहिँ स्पार्क भइसकेपछि अनि आगो चाहिँ अलिकति झुल्का ती कारण हुन्छ।
हो
र पक्की बिल्डिङमा चाहिँ अझ योभन्दा कम क्षति हुन्थ्यो।
हुन्थ्यो एकदम। अब अर्को कुरो जस्तो जुन मुसै कारक हो त्यसो भए यसो बुझ्दाखेरि नि,
अब खोइ अब यो यही नै भनेर चाहिँ हामीले पनि भन्न सकिँदैन होइन।
कि तार तपाईँहरूको अलरेडी कहीँ त्यस्तो टुटेफुटेको थियो कि?
कोही कोही त्यस्तो खालको केही भएको होला होइन। अब यही नै अब हामीले देखेको यही नै कारण भइदियो, यो कारणले चाहिँ भएको हो भनेर भनिन्थ्यो होइन।
ए
यो हुने पनि थिएन, यो कारण भएको थियो भने हामी पहिल्यै सेफ्टी हुन्थ्यो होइन।
हजुर
तर त्यो कारण थाहा नभएको कारणले अब यही कारण भनेर हामीले भन्न मिल्दैन।
हुन्छ। तपाईँहरूको यत्रो नोक्सानी भएको छ, वास्तवमा तपाईँहरूलाई दुःखमा पनि हुनुहुन्छ, पीडामा हुनुहुन्छ। अब अन्त्यमा तपाईँहरू चाहिँ अब यो फेरि यसलाई पुनर्ताजगीकरण गर्नुहुन्छ होला होइन, फेरि जगाउनुहुन्छ होला यही ठाउँमा कि के छ, सोच के गर्नुभएको छ त अब?
अब हामी यसलाई अलिकति यो यसलाई अलि भिन्न प्रकृतिको चाहिँ यो टहरा बनाउँछौँ हामी। यो कुखुराको ब्रुडिङ गर्ने टहरा चाहिँ अलिक भिन्न प्रकृतिको अलिकति यसबाट हामीले एउटा लेसन लियौँ, त्यो लेसनलाई चाहिँ अब लिएर अब अलिकति सेफ्टी हिसाब किताबले फायर प्रुफ सेफ्टी हो चाहिँ विन्ड प्रुफहरू त्यो अनुसारले गरेर हामी यसलाई चाहिँ नयाँ मोडलमा चाहिँ काम ढालेर काम गर्छौँ अब।
हजुर हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।